के तपाईलाई थाहा छ नेपालको एउटा प्रदेशले 3 लाख करोड रुपैयाँ कमाएको छ? सुनेर अचम्म पर्नुभयो होइन? अगाडि हेर्दै जानुहोस् न भिडियोमा। आजको भिडियोमा हामी राष्ट्रिय तथ्याङ्क कार्यालय एनएसओका पछिल्ला आधिकारिक तथ्याङ्कमा आधारित नेपालका शीर्ष 5 सबैभन्दा धनी प्रदेशको वास्तविक आर्थिक अवस्था हेर्नेछौँ। प्रत्येक प्रदेशको कुल आर्थिक आकार, जीडीपी, मुख्य आम्दानीको स्रोत, विशेष आर्थिक विशेषता र सबैभन्दा ठूलो आर्थिक योगदान गर्ने जिल्ला पनि जान्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि नम्बर 1 को प्रदेशको अर्थतन्त्र मात्रै नेपालको कुल अर्थतन्त्रको करिब 37% छ, जुन तथ्यले तपाईलाई साँच्चै अचम्म पार्न सक्छ। Let's start the video, guys. Welcome to top 5 richest province in Nepal. Please subscribe and support our channel. Number 5मा रहेको छ गण्डकी प्रदेश। हिमाल, पहाड, ताल र विश्व प्रसिद्ध पर्यटन गन्तव्यले भरिएको गण्डकी प्रदेश केवल प्राकृतिक सौन्दर्यका लागि मात्र होइन, आर्थिक रूपमा पनि नेपालका सबैभन्दा बलिया प्रदेशमध्ये एक हो। गण्डकी प्रदेशको अर्थतन्त्रको सबैभन्दा ठूलो आधार पर्यटन उद्योग हो। पोखरा, फेवाताल, अन्नपूर्ण संरक्षण क्षेत्र, मुस्ताङ, मनाङ, घान्द्रुक, बन्दीपुर तथा विश्वकै चर्चित ट्रेकिङ मार्गहरूले हरेक वर्ष लाखौं पर्यटक भित्र्याउँछन्। Hotel, restaurant, travel agency, paragliding, bungee, ultralight, डुङ्गा व्यवसाय तथा स्थानीय हस्तकलाबाट ठूलो आर्थिक गतिविधि सिर्जना हुन्छ। पर्यटनपछि जलविद्युत गण्डकीको दोस्रो ठूलो आम्दानीको आधार हो। कालीगण्डकी, मर्स्याङ्दी, सेती लगायतका नदीमा सञ्चालन रहेका तथा निर्माणाधीन जलविद्युत आयोजनाले ऊर्जा उत्पादनसँगै रोजगारी र लगानी बढाइरहेको छन्। कृषि, दुध उत्पादन, सुन्तला, कफी, मौरी पालन र जडीबुटी खेतीले प्रदेशको अर्थतन्त्रमा उल्लेखनीय योगदान दिएका छन्। गण्डकी प्रदेशको सबैभन्दा बढी आर्थिक योगदान गर्ने जिल्ला हो कास्की। पोखरा महानगरपालिका यही जिल्लामा पर्ने भएकाले पर्यटन, बैंकिङ, शिक्षा, स्वास्थ्य, होटल व्यवसाय, व्यापार तथा सेवा क्षेत्रको अधिकांश आर्थिक गतिविधि यही केन्द्रित हुन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि दीर्घकालीन रूपमा पर्यटन र लगानी अझ विस्तार हुने अपेक्षा गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालय एनएसओको आर्थिक वर्ष 2082-83 को प्रारम्भिक अनुमान अनुसार गण्डकी प्रदेशको कुल प्रोभिन्सियल जीडीपी करिब रु 493 अर्ब रहेको छ। यसले नेपालको कुल अर्थतन्त्रमा करिब 9% योगदान पुर्याएको छ। यो तथ्याङ्क प्रदेशको आर्थिक उत्पादन हो, सरकारी राजस्व सङ्कलन होइन। नम्बर 4मा रहेको छ मधेस प्रदेश। पहिले केवल कृषि प्रदेश भनेर चिनिने मधेस आज नेपालकै सबैभन्दा व्यस्त व्यापारिक क्षेत्रमध्ये एक बनेको छ। मधेस प्रदेशको सबैभन्दा ठूलो आम्दानीको स्रोत कृषि हो। नेपालमा उत्पादन हुने धान, गहुँ, मकै, उखु, दलहन, तेलहन, तरकारी र फलफुलको ठूलो हिस्सा यही प्रदेशबाट आउँछ। उर्वर तराईको मैदान, पर्याप्त सिँचाइ योग्य भूमि र अनुकूल हावापानीका कारण यसको कृषि उत्पादन देशकै सबैभन्दा बलियो मानिन्छ। कृषिपछि सीमापार व्यापार र उद्योग मधेसको अर्थतन्त्रको मेरुदण्ड हो। भारतसँग जोडिएको प्रमुख नाका, विशेष गरी वीरगञ्ज क्षेत्रबाट नेपालमा आउने आयात निर्यात व्यापारको ठूलो हिस्सा सञ्चालन हुन्छ। यसले यातायात, गोदाम, बैंकिङ, बिमा, ढुवानी र औद्योगिक सेवामा हजारौँ रोजगारी सिर्जना गरेको छ। खाद्य उद्योग, सिमेन्ट, स्टिल, प्लास्टिक, कपडा तथा कृषि प्रशोधन उद्योग पनि प्रदेशको आर्थिक वृद्धिका महत्त्वपूर्ण आधार हुन्। मधेस प्रदेशको अर्थतन्त्रमा पर्सा जिल्लाले सबैभन्दा ठूलो योगदान पुर्याउँछ। वीरगञ्ज औद्योगिक कोरिडोर, सुक्खा बन्दरगाह ड्राइपोर्ट, एकीकृत जाँच चौकी आइसिपी, ठूलो भन्सार कार्यालय र सयौँ उद्योगका कारण पर्सा नेपालकै प्रमुख औद्योगिक तथा व्यापारिक जिल्ला बनेको छ। त्यसपछि बारा र धनुषा जिल्लाले पनि उल्लेखनीय योगदान दिएका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालय एनएसओको आर्थिक वर्ष 2082-83 को प्रारम्भिक अनुमान अनुसार मधेस प्रदेशको कुल अर्थतन्त्र प्रोभिन्सियल जीडीपी करिब रु 863 अर्ब पुगेको छ। यसले नेपालको कुल अर्थतन्त्रमा करिब 13% योगदान पुर्याएको छ। नम्बर 3मा रहेको छ लुम्बिनी प्रदेश। गौतम बुद्धको जन्मस्थलका रूपमा विश्वभरि परिचित लुम्बिनी प्रदेश आज नेपालको सबैभन्दा तीव्र आर्थिक वृद्धि भइरहेको प्रदेशमध्ये एक हो। लुम्बिनी प्रदेशको सबैभन्दा ठूलो आम्दानीको स्रोत उद्योग र कृषि हुन्। विशेष गरी सिमेन्ट उद्योग, खाद्य प्रशोधन, स्टिल निर्माण सामग्री, ऊर्जा तथा उत्पादनमूलक उद्योगले प्रदेशको अर्थतन्त्रलाई मजबुत बनाएको छ। साथै धान, गहुँ, मकै, उखु, तरकारी, दुध तथा पशुपालनबाट पनि ठूलो आर्थिक गतिविधि सिर्जना हुन्छ। यस प्रदेशको अर्को महत्त्वपूर्ण शक्ति पर्यटक हो। लुम्बिनीमा रहेको भगवान गौतम बुद्धको जन्मस्थल कपिलवस्तुका ऐतिहासिक सम्पदा तथा बर्दिया राष्ट्रिय निकुञ्ज स्वदेशी र विदेशी पर्यटक आकर्षित गर्छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दीर्घकालीन प्रभावले पर्यटन, होटल, यातायात र सेवा क्षेत्रमा थप लगानी आउने अपेक्षा गरिएको छ। लुम्बिनी प्रदेशको आर्थिक गतिविधिको प्रमुख केन्द्र रूपन्देही जिल्ला हो। बुटवल भैरहवा औद्योगिक कोरिडोर, विशेष आर्थिक क्षेत्र सुपर इकोनोमी जोन, भैरहवा भन्सार व्यापारिक केन्द्र, बैंकिङ, शिक्षा, स्वास्थ्य सेवा र निर्माण व्यवसायका कारण रूपन्देही प्रदेशको आर्थिक इन्जिन मानिन्छ। त्यसैगरी बाँके र दाङले पनि व्यापार, सेवा र कृषि मार्फत महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालय एनएसओको आर्थिक वर्ष 2082-83 को प्रारम्भिक अनुमान अनुसार लुम्बिनी प्रदेशको कुल अर्थतन्त्र प्रोभिन्सियल जीडीपी करिब रु 937 अर्ब पुगेको छ। यसले नेपालको कुल अर्थतन्त्रमा करिब 14% योगदान पुर्याएको छ।
नम्बर 2 मा रहेको छ कोशी प्रदेश। नेपालको पूर्वी प्रवेशद्वार मानिने कोशी प्रदेश प्राकृतिक स्रोत, उद्योग, कृषि, चिया, जलविद्युत र अन्तर्राष्ट्रिय व्यापारको अद्भुत संयोग भएको प्रदेश हो। कोशी प्रदेशको सबैभन्दा ठूलो आम्दानीको स्रोत उद्योग, उत्पादनमूलक व्यवसाय र कृषि हुन्। विराटनगर इटहरी औद्योगिक करिडोर नेपालकै सबैभन्दा पुराना र ठूलो औद्योगिक क्षेत्रमध्ये एक हो। यहाँ कपडा, खाद्य पदार्थ, स्टिल, प्लाइवुड, प्लास्टिक, औषधि, तेल, चिया प्रशोधन तथा विभिन्न उत्पादनमूलक उद्योग सञ्चालनमा छन्। यी उद्योगहरूले हजारौँ रोजगारी सिर्जना गर्नुका साथै राष्ट्रिय अर्थतन्त्रमा ठूलो योगदान दिइरहेका छन्। कृषि क्षेत्रमा पनि कोशी प्रदेश अग्रणी छ। झापा, मोरङ र सुनसरी जिल्लामा धान, मकै, चिया, सुपारी, अदुवा, तरकारी तथा दुध उत्पादन ठूलो परिमाणमा हुन्छ। विशेष गरी इलाम र झापाको चिया अन्तर्राष्ट्रिय बजारसम्म निर्यात हुने भएकाले विदेशी मुद्रा आर्जनमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँछ। ऊर्जा क्षेत्रमा पनि कोशी प्रदेश निकै बलियो छ। अरुण, तमोर, दुधकोशी तथा अन्य नदी प्रणालीमा सञ्चालनमा रहेका र निर्माणाधीन जलविद्युत आयोजनाले भविष्यमा प्रदेशको आर्थिक क्षमता अझ बनाउने अपेक्षा गरिएको छ। कोशी प्रदेशको आर्थिक गतिविधि प्रमुख केन्द्र मोरङ जिल्ला हो। विराटनगर महानगरपालिका, विराटनगर भन्सार, औद्योगिक क्षेत्र, बैंक तथा वित्तीय संस्था, शिक्षा, स्वास्थ्य सेवा र व्यापारिक गतिविधिको केन्द्र भएकोले मोरङ प्रदेशकै सबैभन्दा ठूलो आर्थिक योगदानकर्ता मानिन्छ। सुनसरी जिल्लाको धरान इटहरी क्षेत्रले पनि व्यापार, यातायात र सेवा क्षेत्रमा उल्लेखनीय भूमिका खेलिरहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालय एनएसओको आर्थिक वर्ष 2082-83 को प्रारम्भिक अनुमान अनुसार कोशी प्रदेशको कुल अर्थतन्त्र प्रोभिन्सियल जिडिपी करिब रु 1 खर्ब 43 अर्ब पुगेको छ। यसले नेपालको कुल अर्थतन्त्रमा करिब 16% योगदान पुर्याएको छ। नम्बर 1 मा रहेको छ बागमती प्रदेश। यदि नेपालको अर्थतन्त्रलाई एउटा इन्जिनसँग तुलना गर्ने हो भने यो इन्जिन बागमती प्रदेश नै हो। बागमती प्रदेशको सबैभन्दा ठूलो आम्दानीको स्रोत सेवा क्षेत्र हो, सर्भिस सेक्टर। बैंक तथा वित्तीय संस्था, सूचना प्रविधि IT, दूरसञ्चार, व्यापार, होटल, पर्यटन, शिक्षा, स्वास्थ्य, बिमा, निर्माण, रियल इस्टेट तथा सरकारी प्रशासनले प्रदेशको अर्थतन्त्रलाई अगाडि बढाइरहेको छ। त्यससँगै उत्पादनमूलक उद्योग, जलविद्युत, सिमेन्ट, औषधि उद्योग तथा कृषि क्षेत्रले पनि महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। बागमती प्रदेशको आर्थिक गतिविधिको प्रमुख केन्द्र काठमाडौँ जिल्ला हो। काठमाडौँ महानगरपालिकामा नेपालका अधिकांश मन्त्रालय, राष्ट्रिय बैंक, ठूला बैंक तथा वित्तीय संस्था, प्रमुख कर्पोरेट कार्यालय, सेयर बजार, अन्तर्राष्ट्रिय कम्पनी, विश्वविद्यालय, निजी अस्पताल तथा व्यापारिक केन्द्रहरू केन्द्रित छन्। त्यसपछि ललितपुर, भक्तपुर, चितवन र मकवानपुरले पनि उद्योग, सेवा, उत्पादन र व्यापार मार्फत ठूलो योगदान दिइरहेको छ। बागमती प्रदेशको विशेषता भनेको नेपालको प्रशासनिक राजधानी, वित्तीय केन्द्र, सबैभन्दा ठूलो उपभोक्ता बजार, उच्च पूर्वाधार, विकसित सेवा क्षेत्र, सूचना प्रविधि, पर्यटन तथा लगानी आकर्षित गर्ने क्षमता हो। यही कारणले स्वदेशी तथा विदेशी लगानीको ठूलो हिस्सा यही प्रदेशमा केन्द्रित हुन्छ। राष्ट्रिय तथ्याङ्क कार्यालय एनएसओको आर्थिक वर्ष 2082-83 को प्रारम्भिक अनुमान अनुसार बागमती प्रदेशको कुल अर्थतन्त्र प्रोभिन्सियल जिडिपी करिब रु 2423 अर्ब पुगेको छ। यो नेपालको कुल अर्थतन्त्रको करिब 37% हो। अर्थात् नेपालमा उत्पादन हुने प्रत्येक 100 रुपियाँ बराबरको आर्थिक मूल्य करिब 37 बराबरको योगदान बागमती प्रदेशबाट आउँछ। र साथीहरू, यही थिए नेपालका शीर्ष 5 सबैभन्दा धनी प्रदेशहरू। र अर्को प्रश्न, आगामी 10 वर्षमा कुन प्रदेशले सबैभन्दा तीव्र आर्थिक प्रगति गर्नेछ? आफ्नो अनुमान कमेन्टमा अवश्य लेख्नुहोस्। तपाईँको विचार अर्को दर्शकका लागि पनि रोचक हुन सक्छ। यदि यस्ता तथ्यमा आधारित गहिरो अनुसन्धान गरिएको र नेपाल विकास, अर्थतन्त्र र ठूला परियोजना सम्बन्धी भिडियो मनपर्छ भने इन्फो हबलाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन परे लाइक गर्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस्। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।